रेडियो गुल्मी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सर्वप्रथम त गुल्मी जिल्लाको विस्तृत जानकारीको लागि रेडियो गुल्मी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। केही दिन अघि गुल्मीको धुर्कोट गाउँपालिका भित्र 7 वर्षीय एउटी अबोध बालिकालाई अन्दाजी 40 वर्षीय पुरुषले बलात्कार गरेको आरोप परिवारजनले लगाएका छन्। धुर्कोट गाउँपालिका वार्ड नम्बर 1 नयाँ गाउँकी 7 वर्षीय बालिकालाई गत आइतबार दिउँसो स्थानीय टेकबहादुर विक भन्ने पुरुषले बलात्कार गरेको आरोप परिवारजनले लगाएका छन्। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर थापाले त्यस विरुद्ध प्रहरीमा उजुरी परेको र आरोपित विक फरार रहेको जानकारी दिएका छन्। हामी कहाँ ल्याउँदा ती बालिकाको स्वास्थ्य अवस्था सामान्य देखिन्थ्यो, थापाले भन्नुभयो। उनका परिवारजनले विकले बलात्कार गरेको आरोपमा उजुरी दिएको बताएका छन्। थापाले भने विकलाई खोज्ने र अनुसन्धान गर्ने कार्य भइरहेको र जबरजस्ती करणी वा उद्योगबारे विकको बयान लिएर मात्र खुल्ने बताएका छन्। ती बालिकाकी आमाका अनुसार आइतबार दिउँसो आरोपित व्यक्ति घरमै आएर सोधपुछ गरिरहेका थिए। पहिला उनका श्रीमान कहाँ काममा गएका छन् भनेर सोधेका थिए। त्यसपछि बालिकाकी आमालाई कति टाढाको हो काम गर्ने ठाउँ भनेर सोधेका थिए। उनकी आमा काममा हिँडेको केही बेरपछि घरमा केही काम भएको बहाना बनाई उनकी छोरीलाई लगेका थिए। पहिला आफ्नो छोरीलाई हप्काउँदै अन्यत्र पठाएका थिए। त्यस लगत्तै आफूलाई जबरजस्ती गरेको ती बालिकाले आमालाई बताएकी थिइन्। कसैलाई नभन्नु, यदि भने मारेर गाडिदिन्छु भन्दै धम्की दिएका विकले 210 रुपियाँ ती बालिकालाई दिएर फकाउँदै घर जान भनेकी थिए। त्यसै लगत्तै आफूले जबरजस्ती गरेको ती बालिकाले आमालाई बताएकी थिइन्। कसैलाई नभन्नु, यदि भने मारेर गाडिदिन्छु भन्दै धम्की दिएका विकले 210 रुपियाँ ती बालिकालाई दिएर फकाउँदै घर जान भनेको ती बालिकाले बताएकी छिन्। साँझ म कामबाट आएँ, उनकी आमाले भनिन्, छोरी बिमारी भएर नबोली पल्टेकी थिए। पछि सोध्दै जाँदा त्यो मान्छेले त्यस्तो कार्य गरेको बताएपछि अर्को दिन नयाँ गाउँ प्रहरी चौकीमा उजुरी दिएको हुन्। उनले निजलाई प्रहरीले पक्राउ गर्न ढिलाइ गरेको गुनासो समेत गरेकी छिन्। नयाँ गाउँ प्रहरीले भने दिनौँ जसो खोज तलास गरे पनि फेला पार्न नसकेको बताएका छन्। आरोपित विक यसअघि आपराधिक क्रियाकलापमा प्रहरीबाट धेरैचोटि समातिएका व्यक्ति हुन्। पीडित भनेकी बालिकाका परिवारको आर्थिक अवस्था निकै दयनीय रहेको स्रोतले बताएको छ। यस्तै गुल्मी जिल्लाका अन्य खबरको लागि हाम्रो radio Gulmi YouTube channel subscribe गर्न नभुल्नुहोला।